तपाईँ हामी यहाँ आज डाक्टर गोपाल गुरुङले जुन एउटा हामीलाई असली एउटा सिद्धान्त दिएछ, एक अर्कामा यो 80% मंगोलहरु चाहिँ यो तरिकाबाट डाक्टर गोपाल गुरुङको सिद्धान्त नभएको भएदेखि हामी जमानामै सखाप हुन्थ्यो साथी हो, जमानामै सखाप पार्थ्यो। माओवादीले यतापट्टि तामाङलाई तामसालिङ भनेर ऊ गरेर उठाइदिएछ, उतापट्टि नेवारलाई नेवार मोर्चा भनेर उठाइदिएछ, उतापट्टि शेर्पालाई शेर्पा मोर्चा भनेर, यताको मोर्चा जाने उताको मोर्चा ठटाउने, उताको मोर्चा आउने यताको मोर्चा ठटाउने, अनि सिधाउने नि त। उनीहरूले त्यत्रो जाल जेल यत्रो चाल खेलेर पनि अझै पनि म माओवादी भनेर छाती ठोकेर त्यस्तो गर्नु भने त्यो चाहिँ त्यो ब्याकवर्ड मान्छेहरूले मात्रै गर्ने हो। तर तपाईँ हामी चाहिँ अब हामी असली घरमा छौँ, असली घरमा भइसकेपछि हामी कुनै न कुनै दिन हामी नजित्ने भन्ने कुरो हुँदै हुँदैन। र यसपालिको स्थानीय चुनावमा पनि जुन जनताले जुन भोट दिएछ, त्यो तपाईँहरूलाई जुन भोट दिएछ, तपाईँहरू उम्मेदवारहरूलाई जुन भोट दिएछ त्यो सुनको भोट हो, त्यो सुन जस्तै खालको भोट हो, सुनको भोट हो। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ त्यहाँ फेरि पनि त्यो जनतासँग गएर चाहिँ फेरि बोला पछाडि गर्नुपर्ने हुन्छ, फेरि त्यो उनीहरूलाई सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। अब यो उहाँहरूले कुनै स्वार्थको लागि दिएको होइन, मंगोल अस्तित्व चाहिँदो रहेछ भनेर दिएको भोट हो त्यो। किनभने हामी त दोस्रो पोजिसन त भएन, एक रुपियाँ खर्च नगरिकन चाहिँ दोस्रो पोजिसन हुनु भनेको पनि ठट्टाको कुरा होइन। छेत्री बाहुनको मुटुमा ढ्याङ्ग्रो ठटाइसिदिएको छ साथीहरू।